माओवादी केन्द्रका नेता जनार्दन शर्माले अन्य दलहरूसँगको एकताप्रति असहमति जनाउँदै छुट्टै प्रगतिशील अभियान घोषणा गरेका छन्। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै शर्माले माओवादी केन्द्रको एकता प्रक्रियाबाट पूर्ण रूपमा अलग हुँदै प्रगतिशील अभियान नेपाल नामक राजनीतिक अभियान घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा नेता शर्माले आफूहरूको अभियान कुनै पार्टी नभएर विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक र राजनीतिक प्रयास भएको बताए। उनले एकताको नाममा महाधिवेशनलाई टार्ने काम फेरि पनि नेतृत्वबाटै भएकाले यसले जनमत प्राप्त गर्न नसक्ने ठोकुवा समेत गरे। पुष्पकमल दाहालले माओवादी छाडेर माधव नेपालको नीतिमा आत्मसमर्पण गरेको आरोप लगाए।
माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ।
नेता शर्माले प्रगतिशील अभियान नेपालले स्वाधीन, सम्पन्न र समानतामूलक समाजवादी राज्य बनाउने लक्ष्य राखेको जानकारी दिए। पत्रकार सम्मेलनमा माओवादी नेता राम कार्कीले पार्टी नेतृत्वले गलत निर्णय लिँदा आफूहरू त्यसको विपक्षमा उभिनु परेको बताए। एक थान नयाँ पार्टी मात्रै खोल्ने आफूहरूको योजना नभएको भन्दै उनले गल्ती स्वीकार गरी अभियान चलाउने बताए।
हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ।
नेता कार्कीले अहिलेसम्म पार्टी नेतृत्वलाई सुधार्न नसकेको भन्दै माफी समेत मागे। उनले आफूहरूको अभियानमा एकताबद्ध हुन सबैलाई आग्रह समेत गरे।